छ। तर आजबाट नेपालगञ्जसँगको मेरो सम्झना साहित्य हुनेछ। मेरो स्वाद परिवर्तन गराइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जीवनमा धेरै कुरा नघटेसम्मको लागि पहिलोपल्ट हुन्छ। तेस्रोपल्ट टेकेको नेपालगञ्जले आज मलाई तीनवटा पहिलोपल्ट दिएको छ। यो मञ्च र यस्तो खालको सम्बोधन एउटा पहिलोपल्ट भयो। लेखेर कमाएको सम्मान दोस्रो पहिलोपल्ट भयो र साहित्यले दिएको हवाई टिकट तेस्रो पहिलोपल्ट भयो। लेखेर केही हुन्न केटा भनेर सम्झाइरहनेहरूलाई चाहिँ लेखेर उड्न पाइन्छ भन्छु म। सबैभन्दा पहिले मेरो किताबको आवरणलाई चिटिक्कसँग कोरिदिने कलाकार रसिक राजलाई सम्झन चाहन्छु। नेपालगञ्ज उहाँको ठाउँ हो। ठाउँमा आएर मान्छेलाई सम्झिँदा कलाको आयु लामो हुन्छ। सनत रचना कथा सम्मान 2082बाट मलाई सम्मान गरिँदैछ भन्ने खबर दिनुहुने बीपी अस्तु सरलाई सम्झन चाहन्छु। शुभ समाचार दिने मान्छे स्मृतिमा सधैँभरि शुभ भइरहन्छ। यो पुरस्कार स्थापना गरेर कथा लेखनमा लाग्नुभएका स्रष्टाहरूलाई हौसला प्रदान गर्दै आउनुभएको श्री सनत रेग्मी सरलाई हृदयदेखि नै नमन र धन्यवाद भन्न चाहन्छु र हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। घरको भित्तामा जब जब यो सम्मान देख्छु म हजुरलाई सम्झिनेछु। कसैले कसैलाई सम्झनु सुन्दर उपहार होला। मेरो सम्झना हजुरलाई जन्मदिनको उपहार ग्रहण गर्नुहोला। साथै लेख्दै हौसिँदै लेखेर थाक्दादेखि किताब बजारमा बनेर आइपुग्दासम्म यो यात्रामा धेरै मान्छेको ऊर्जा र लगानी भएको छ। हजुरहरूको समय र ऊर्जा मेरो लागि महत्त्वपूर्ण थियो, छ र रहनेछ। जतन गरेर सबैलाई सम्झिनेछु। धन्यवाद।
सर्वप्रथम जन्मदिनको अवसरमा मैले एउटा सानो कविता भन्छु र केही मन्तव्य राख्छु। चम्किरहनु सधैँ हजुर जुन तारा झैँ आकाशमा, देख्न पाऊँ हजुरहरूलाई उज्यालो त्यो प्रकाशमा। बाँचिराख्नु यसै गरी लाखौँ लाख सनत दाजु, व्यक्तित्वको चिनारी होस् मिठो त्यही सुवासमा। एउटा मुक्तक थियो भने एउटा कविता। सपना र विचारका सुगन्धित फुल, गहिरो जीवनको बाटोमा आशासँगै सङ्घर्षका छायाहरू, त्यही छन् सनतका ऊर्जाशील पाइलाहरू। उहाँको जीवनका यथार्थ कथा, नारीको पीडा, समाजको विकृति, कथामा मात्र होइन अनुभूतिमा भएका सङ्घर्षहरू, समयको छाल, सत्यका कोलाज। कथा कागजमा होइन दिलमा समाहित, सीमान्तकृत पात्र वर्ग र जातका बीच उहाँको कलमको आवाज बनेको छ विश्वास, भाषिक समावेशिता, सांस्कृतिक हरियाली, नेपालगञ्जको गगनले समेटेको कर्म र कल्पना, विद्याकुटीरको शिक्षामा रचिएको नव परिवर्तन, साहित्य र राजनीति एउटै धारा, जहाँ आस्थाको दीप र अभिरुचिको तारा दुवै साँचो सन्देशवाहक, सपना देखाउनुहुन्छ बदलिँदो समाजको प्रतिमूर्ति। नारीका विरासतका सन्देश रङ्गीन कागजमा समाजको कथा, कथा मात्र होइन दृष्टिकोणको विस्तार र सत्य र समयको परिभाषा हुन् उहाँका कृतिहरू। शालीनता, विनम्रता र निष्ठा उहाँका जीवनका अनमोल रत्नहरू, जहाँ हर पङ्क्तिको प्रेरणा बन्छ समाजमा फैलिने विचारको अमर गाथा। स्तम्भ जस्तै दृढ रहनु, आन्दोलित विचार हर विचारको आरम्भ, समाजलाई बदल्ने शक्ति हो उहाँका कथाहरू, जीवनका सङ्घर्ष र समाजको मुक्तिको विचार हो। वास्तवमा आज सनत दाजुलाई यति मैले कविताबाट आफ्नो भावनाहरू व्यक्त गरेँ र आज पुरस्कृत हुनुहुने श्रेयज सुवेदीज्यूलाई हार्दिक बधाई तथा शुभकामना। उहाँका अरू कृतिहरूले पनि यस्तै सफलता हासिल गर्दै जाउन्। र मलाई अत्यन्त मन परेको कुरा आफ्नो व्यक्तिगत दृष्टिकोण हुन्छ। सनत दाजुले आफू जीवित रहँदै आफ्नो नाममा भाउजूको नाम पनि जोडेर जुन एउटा पुरस्कारको यो सुरुवात गर्नुभएको छ, त्यो अत्यन्तै मलाई राम्रो लाग्यो। किनभने हामी प्रायःले आफू देहान्त भइसकेपछि यस्ता पुरस्कारहरू दिने गरिन्छ। त्यो आफू जीवित रहँदै आफ्नै हातले दिन सकियो भने त्यो।
त्यो खुसी आफूले महसुस गर्न पाइन्छ। मृत्युपछि त आफूले देखिँदैन के गरे के गरेनन्।
यसपछि म आफ्नो विचार व्यक्त गरिदिन हुन, मन्तव्य राखिदिन हुन आदरणीय दाइ उमानन्द ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, एउटा कथाकारले स्थापना गरेको पुरस्कार एउटा कथाकारले प्राप्त गर्नुभएको छ। यो सुखद क्षण हो। कथाकारलाई, संस्थापकलाई र पुरस्कार प्राप्त गर्नुहुने कथाकारलाई हार्दिक बधाई छ। र हामी सबैसँग भावना छ, हामी सबैसँग कथा छ, हामी सबैसँग विचार छ। ती विचारहरू, भावनाहरू कतिले कथाको माध्यमबाट शब्दहरू खेलाएर सुन्दर कथा लेख्न सक्नुहुन्छ, कतिले शब्दहरू खेलाउन सक्नुहुन्न र त्यो यत्तिकै हराएर जान्छ। र यसरी कथाहरू लेख्न सक्नु पनि एउटा क्षमता हो। यो क्षमता बहुरूपीमा देखिएको हुनाले नै आज पुरस्कार प्राप्त गर्नुभएको छ। कथाकारलाई फेरि पनि बधाई। र आज सनत रेग्मीको जन्मोत्सव परेको हुनाले पनि उहाँलाई पनि जन्मदिनको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनासहित मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
साहित्यिक, सामाजिक तथा विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। विगत 3 वर्ष अगाडि स्थापना भएको सनत रचना कथा पुरस्कार अहिले बाँकेबाट सुरु भयो। दिला शाहज्यू सायद आज हुनुहुन्न। गत वर्ष वीरगञ्जसम्म दौड्यो र यस वर्ष जनकपुरसम्म पुगेको छ। अब यो मेचीसम्म पुग्ला, महाकालीसम्म पुग्ला, हिमालसम्म पुग्ला, तराईमा त आफै छँदैछ र यसको राशि पनि बिस्तारै बढ्दै जाओस् र कथा कृतिको क्षेत्र पनि अझ व्यापक हुँदै जाओस्। म यो शुभकामना व्यक्त गर्दछु। आफू जीवित छँदै आफू र आफ्नी धर्मपत्नी रचना म्याडमका नामबाट सनत रेग्मीज्यूले यो कथा सनत रचना कथा वाचन कथा सम्मान को कोषको स्थापना गर्नुभएको हो र उहाँहरू नरहे पनि भविष्यमा पनि यो सनत रचना कथा सम्मान अब निरन्तर जीवित रहनेछ र यसले उहाँहरू दुवैजनालाई जीवित राख्नेछ। मध्यपश्चिम स्रष्टा समाजले यसको व्यवस्थापनको जिम्मेवारी लिएको छ। त्यस संस्थालाई पनि म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। ऊर्जावान साथीहरू हुनुहुन्छ त्यो संस्थामा। यस्ता अझै कार्यक्रमहरू गर्दै जानुहोला, मेरो शुभकामना छ। र आज आदरणीय सनत रेग्मीज्यूको जन्मदिन हो। 78 वर्ष पुरा गरेर आजदेखि 79 वर्षमा प्रवेश गर्नुभएको छ। बरु हामी कतै कतै छोड्छौँ होला आफ्नो अनुकूलता प्रतिकूलता हेरेर। उहाँले बाँकेका कुनै पनि साहित्यिक कार्यक्रमहरू छोड्नु भएको छैन। केही समय अगाडिसम्म त बर्दियामा पनि त्यत्तिकै सक्रिय भएर गइरहनुहुन्थ्यो। अब अहिले चाहिँ धेरै यताउता हिँड्न नसक्ने, अलिक गाह्रो पनि हुने भएको कारणले बाँकेमा सीमित हुनुभएको छ। र पनि उहाँको क्रियाशीलता हामीहरू जत्तिकै छ, हामीहरूभन्दा कम छैन। त्यस कारणले उहाँको यो सृजनात्मक जीवन, साहित्यिक सक्रियता हामी कलमजीवीहरूका लागि सबैका लागि अनुकरणीय छ र हामीलाई सधैँभरि मार्गदर्शन गरिरहनु भएको छ र गरिरहनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै 79औं जन्म प्रवेश गर्नुभएकामा म श्रद्धेय सनत रेग्मीज्यूलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। जनकपुर मेरो ससुराली थलो हो। मेरो घरबाट मेरो ससुराली गाउँमा यो पुरस्कार पुगेको छ। मेरा ससुराली गाउँका श्रेयज सुवेदीज्यूलाई हृदयदेखि नै धेरै धेरै बधाई छ, शुभकामना छ। र जनकपुरले पनि हामी नेपालगञ्जियालाई सम्झिनेछ भन्ने यो अपेक्षासहित फेरि पनि उहाँको सृजनशील कलम निरन्तर अगाडि बढिरहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सरलाई छोरी जनकपुरले छोरी दिएर पनि पुगेको छैन, पुरस्कार पनि दिनु होला अर्को साल। मन्तव्यको क्रममा पुनः जोड्न चाहन्छु। मन्तव्य राखिदिनको लागि आदरणीय शशिराम कार्की सरलाई मञ्चमा आमन्त्रण गर्दछु।
पुरस्कृत कथाकार श्रेयज सुवेदीज्यू, सनत रेग्मीज्यू, हामी सबैका अभिभावक, साहित्यिक अगुवा नेपालगञ्जका, उहाँ 78 वर्ष पुरा गरेर 79 वर्षमा प्रवेश गर्नुभएकोले उहाँको जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दछु। त्यसै गरी कथाकार श्रेयज सुवेदीको यो कथा सङ्ग्रह बहुरूपी, मैले पहिला पनि पत्रिकामा यो किताबको विषयमा हेरेको थिएँ। यो चाहिँ 7वटा यस साल निकालेको थियो मदन पुरस्कार गुठीले, 7वटा किताबको नाम। त्यसमा उर्मालले अहिले पुरस्कार पायो भने यो बहुरूपी पनि त्यसमा परेको थियो। त्यस्तै पद्मश्री पुरस्कारको लिस्टमा पनि सायद परेको थियो र त्यसैले यो उत्कृष्ट कथालाई नै अहिले पुरस्कार दिन लाग्नु भएको छ र कथाकारलाई धेरै धेरै बधाई दिन चाहन्छु। मैले मदन पुरस्कार पाएको किताब त प्रत्येक वर्ष किन्छु किन्छु, तर त्यसमा परेका 10वटा जति निकाल्छ बढीमा, नत्र 5 देखि 10सम्म निकाल्छ। यो साल 7वटा निकालेको थियो। परेका मनमा लाग्यो भने यो राम्रो होला भन्ने लाग्यो भने किन्छु। मैले अस्ति भर्खर दुईवटा किताब त किनेँ, तर यो किताब किनेको थिइनँ, सायद अब किन्छु होला मैले। पहिला उर्माल र हिउँको गीत दुईवटा चाहिँ मैले किनिसकेको छु। उर्माल पढि पनि सकेको छु, हिउँको गीत अब पढ्ने सुरसार गर्दैछु। तीर्थ श्रेष्ठको हिउँको गीत र सुदेन कापिमको उर्माल। उर्माल चिया बगानको कथा रहेछ, भाषा एकदमै कवितात्मक रहेछ। किन पायो यस्तोले भनेको एकदम कविता पढे जस्तो हुन्छ त्यो किताब। त्यसैले उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अघि भर्खरै यहाँ उहाँको किताबको समीक्षा गर्ने साथीले के भन्नुभयो भने उहाँले दक्षिण भारतका फिल्महरू खुब हेर्नुहुने रहेछ, त्यही दक्षिण भारतका फिल्म जस्तै यो कथाहरू लाग्यो भन्नुभएको छ। संयोगले म पनि त्यस्तै परेँ, म दक्षिण भारतको फिल्महरू अति नै हेर्छु म पनि। र अहिले त सजिलो पनि छ, आफ्नै मोबाइलमा पनि हेर्न सकिन्छ, आफ्नै टेलिभिजनमा पनि हेर्न सकिन्छ। दक्षिण भारतका फिल्महरूमा यस्ता केही शब्द के अरे केही वाक्यहरू यस्ता राम्रा हुन्छन्, ती पढ्दा पढ्दा ती हेर्दा हेर्दा ती वाक्यहरू पनि किताबमा पर्ने रहेछन् क्या आफै। जस्तो एउटा मान्छेले चिया पसल खोल्छ अनि साथीलाई भन्छ कि मेरो चिया पसलको तैँले विज्ञापन गरिदिनु है अलिअलि। अनि उसले के भन्छ भने म यो तेरो चिया पसलको विज्ञापन पृथ्वीमा मात्र होइन चन्द्रमासम्म गरिदिन्छु भन्छ क्या, त्यो चन्द्रमासम्म गरिदिन्छु भन्छ। यस्ता कुराहरू त्यहाँ धेरै हुन्छन्। तिनी किताब लेख्दाखेरि त्यस्ता कुराहरू। अर्को एउटा के छ भने एकजनाले के भन्छ भने अमेरिका बसेको मान्छे किन भारतमा फर्केर आएको तैँले? अनि उसले के भन्छ भने सालमन मछली तैँले देखाएको छस्, सालमन माछो माथि चिसो ठाउँमा जन्मिन्छ, समुद्रमा आफ्नो जीवनभरि त्याग गर्छ र मर्ने बेला फेरि यो चिसो ठाउँमा आएर मर्छ, म पनि त्यही सालमन माछा हुँ भन्छ कि। त्यो दक्षिण भारतका फिल्मका यस्ता धेरै कुराहरू हुन्छन्, तिनी साहित्य लेख्दाखेरि बहुत काम लाग्दो रहेछ र त्यो हेरेकोले ठ्याक्क थाहा पाउँदो रहेछ फेरि यसले यो फिल्मको यो ल्याएर यहाँ राखेको रहेछ भन्ने आउँछ। त्यसैले मैले कल्पना गरेँ उहाँको कथाहरूमा यस्ता कुराहरू उत्तर भारतका फिल्ममा त्यस्ता डायलगहरू कुमै भेटिन्छन्, तर दक्षिण भारतकामा यस्ता एकदम घत लाग्ने कुराहरू प्रशस्त मात्रामा भेटिन्छन्। उहाँका कथामा त्यस्ता कुराहरू धेरै परेका होलान् भन्ने कल्पना गरेको छु मैले र मलाई यो किताबले आकर्षित गरेको छ। र त्यसैले उहाँले आगामी दिनमा अहिले त मदन पुरस्कारबाट चुक्नुभयो। नेपालमा एउटा ट्रेन्ड चलेको छ अहिले, जसले मदन पुरस्कार प्राप्त गर्छ त्यो मान्छे राष्ट्रिय साहित्यकारमा स्थापित भइहाल्छ, कोही कोही बाहेक धेरैजसो मदन पुरस्कार पायो भने त्यो राष्ट्रिय स्तरको लेखकमा साहित्यकारमा त्यो चाहिँ स्थापित हुने ट्रेन्ड छ अहिले। पहिला पहिला त त्यस्तो थिएन। हाम्रो सनत रेग्मीज्यू त त्यत्तिकै स्थापित भइसक्नुभयो। मैले त्यसै भनेको होइन, म एकचोटि एउटा प्रसङ्ग आएका हुनाले अलिक समय बढी भयो, प्रसङ्ग आएका हुनाले यो कुरा राख्न गइरहेको छु सनत सरको। म एकचोटि एउटा कथा लिएर मधुपर्कमा छापिदिनु होला भनेर मैले गोरखापत्र संस्थानको केन्द्रीय कार्यालयमा गएँ। गएपछि त्यहाँको सम्पादकलाई नै भेटेँ मैले। अनि उहाँले तपाईँ कहाँ हो घर भनी सोध्नुभयो। मैले नेपालगञ्ज भने, म 60 सालदेखि त्यहीँ बस्दै आएको छु। अनि उहाँले सोध्नुभयो नन्दराम लम्साललाई चिन्नुहुन्छ? नै चिन्दैन। उसलाई नयनराज पाण्डेलाई चिन्नुहुन्छ? नै उहाँलाई पनि चिन्दैन। त्यसो भए त सबभन्दा चर्चित त्यहाँको साहित्यकार त सनत रेग्मी हो, सनत रेग्मीलाई त पक्कै चिन्नुहुन्छ होला भन्नुभयो क्या उहाँले। मैले त्यो बेला उहाँलाई पनि चिनेको थिइनँ। अनि मैले उहाँलाई त चिन्दिनँ मैले भने। त्यसो भए तपाईँ नयाँ साहित्यकार रहेछ, पहिला उहाँहरूसँग चिनजान गर्नुहोस्, उहाँहरूका कार्यक्रममा सरिक हुनुहोस्, नेपालगञ्जबाट निस्किने पत्र पत्रिकाहरूमा कथाहरू छाप्नुहोस्, त्यसपछि यहाँ पठाउनु होला भन्नुभयो। अनि म केही नबोलेर त्यहाँबाट फर्केँ। त्यसैले उहाँको नाम मैले त्यही बेला सुनेँ। अनि यहाँ आइसकेपछि म चाहिँ त्यसपछि साहित्यकारको यो गोष्ठी सोष्ठी यताउतामा सरिक हुन लागेँ। र अहिले उहाँहरूलाई मात्र होइन कि अब बाँके जिल्लाका एउटा मात्रै किताब निकालेका साथीहरू र अलिअलि पत्रिकामा लेखेर छाप्ने साथीहरूलाई पनि म अहिले राम्रैसँग चिन्छु। त्यसैले यो उहाँको व्यक्तित्व, सनत सरको व्यक्तित्व यसरी चाहिँ मैले त्यो बेला थाहा पाएको हुँ। उहाँ मदन पुरस्कार नपाए पनि उहाँ स्थापित साहित्यकार हो र नेपालगञ्जमा मात्र होइन कि काठमाडौँका मान्छेहरूले पनि उहाँको कुराहरू गरिराखेका हुन्छन्। त्यसैले उहाँको आगामी जीवन जतिसम्म, उहाँको दीर्घ जीवनको लागि त मैले पहिल्यै कामना गरिसकेँ, उहाँ जतिसम्म जीवित रहनुहुन्छ तबसम्म उहाँहरूले साहित्यिक कर्मलाई निरन्तरता दिनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै म मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सनत रचना कथा सम्मान 2081 का स्थापनाकर्ता आदरणीय सनत रेग्मीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
एक दिन यस्तै मेरो मनमा विचार आयो कि विभिन्न ठाउँबाट मैले पुरस्कारहरू पाइराखेको छु र यो पुरस्कारहरूको सदुपयोग कसरी गर्ने, के गरेको खण्डमा यो पुरस्कारहरूको सदुपयोग होला भनेर भन्दा अनि त्यही बेलामा एउटा पत्रिका पढ्दै थिएँ। त्यसमा एकजना नवोदित कथाकारको नाममा,
आवश्यकता छ। हामीलाई सिर्जना गर्न समस्या छ।
उनको नाममा चाहिँ नि कथा सम्मान घोषणा गरेको एउटा पत्रिकामा पढेँ र मेरो मनमा लाग्यो कि एउटा चाहिँ नि मैले आजसम्म पाएको जुन पुरस्कारको रकमहरू छ ती रकमहरूलाई सङ्कलित गरेर त्यसबाट एउटा चाहिँ नि पुरस्कारको स्थापना गरौँ। र म आफै स्वयं कथाकार भएको हुनाले नेपाली कथाको उत्थानमा यो पुरस्कार स्थापना गरौँ भन्ने मनमा लाग्यो र मैले सनत रचना कथा सम्मानको नाममा यो चाहिँ नि सम्मानको प्रारम्भ मैले गरेको हुँ। र यसको पहिलो वर्ष यो पुरस्कार दिला शाहज्यूको पहिलो वर्ष एकदम नवोदित भर्खर पहिलो कृति प्रकाशित भएको लेखकमध्ये एउटा उत्कृष्ट लेखकको किताब छान्ने क्रममा हामीले त्यस बेलामा दिला शाहको कृतिलाई हामीले पायौँ। दिला शाहको कृतिलाई हामीले पुरस्कृत गरेका थियौँ। त्यसपछि दोस्रो पटक वीरगञ्जका कथाकार जो भोजपुरी, हिन्दी, नेपाली तिनै भाषाका सिद्धहस्त कथाकार हुनुहुन्छ श्री गोपाल अश्क, उहाँको त्यस बेलाको बहुचर्चित कथा सङ्ग्रह कालो गुलाब भन्ने कथा सङ्ग्रह थियो। निर्णायकहरूको निर्णयअनुसार त्यो कथा सङ्ग्रहलाई हामीले यो कथा सम्मान दियौँ। यसपटक पनि हामीले कथा सङ्ग्रहहरूको माग गऱ्यौँ, तर अन्तिम समयसम्म पनि कथा सङ्ग्रहहरू आएनन्।
नआउँदा एकचोटि मेरो मनमा त के लाग्यो कि यो बडा अप्ठ्यारो काम रहेछ, किनभने एक त कथाकारहरूको कथा सङ्ग्रह न त प्रकाशकले पठाइदिने, न त लेखक स्वयंले पठाउने, अब किनेर कहाँ कहाँ कुन किताब निस्केको छ भनेर निकाल्न त्यो गर्न पनि नसक्ने। त्यसो हुनाले बरु अब चाहिँ नि अब पश्चात चाहिँ नि अब कथाको क्षेत्रमा विशेष योगदान दिने व्यक्तित्वलाई कथा यो पुरस्कार दिने कि भन्ने कुराहरू उठेका थिए। हाम्रो बिचमा छलफल भयो। छलफल हुँदा फेरि होइन, अलिकता जे जस्तो कष्ट भए तापनि हामीले चाहिँ नि कथा सङ्ग्रहलाई नै, पुस्तकलाई नै हामीले दिने जुन नियम बनाएको छौँ त्यो अनुसार चाहिँ नि पुस्तकलाई नै दिने चाहिँ नि प्रयत्न गरौँ भनेर चाहिँ नि भनियो र त्यसमा चाहिँ नि प्रयत्न गरियो र 10वटा किताब चाहिँ नि हामीले प्राप्त गऱ्यौँ। यस वर्ष प्रकाशित भएका अरू पनि थिए होलान्, तर त्यही आउन सकेनन्। तर जो किताब प्राप्त भएका थिए त्यसमध्ये 10वटा किताब हामीले प्राप्त गऱ्यौँ र त्यो 10वटा किताबलाई अध्ययन गरेर हामीले 3वटा किताब चाहिँ नि फेरि दोस्रो पटकमा चाहिँ नि 3वटा पुस्तकलाई हामीले छान्यौँ र दोस्रो पटकमा 3वटा पुस्तक छान्दाखेरि त्यो 3वटा पुस्तकमा श्रेयसजीको पुस्तक चाहिँ नि अलिकता श्रेष्ठ लाग्यो, तिनटै पुस्तकमा श्रेष्ठ लाग्यो र हामी निर्णायकहरू 3जना थियौँ। 3जना निर्णायकहरूले निर्णय गरेर यो पुस्तकलाई पुरस्कार दिने भनेर हामीले निर्णय गरेका थियौँ। श्रेयसजीको यो कथा सङ्ग्रह पढ्दाखेरि मलाई आफ्नै सम्झना आयो, किनभने उहाँको कथा पढ्दै जाँदा कता कता मेरो कथाका पनि केही छापहरू ती कथाहरूमा पढेका छन् कि जस्तो मलाई चाहिँ लाग्यो। नयनराजजीको कथाहरूको छाप पनि त्यसमा परेको छ कि जस्तो मलाई लाग्यो। र वास्तवमा अब अहिले समीक्षकले भन्नुभयो कि कथा चाहिँ दक्षिण भारतको फिल्म जस्तै कुनै कुनै कथा मलाई लाग्यो भनेर। तर के छ भने नि, जुन कथा अलि बढी चर्चित हुन्छन् र जुन कथामा अलिकता बढी मेहनत गरिन्छ त्यो कथामा कता कता चाहिँ फिल्मी उसको चाहिँ नि झलक चाहिँ आउँदो रहेछ। मैले यो किन भने मैले आफ्नै विषयमा भन्छु। मेरो कथा लक्ष्मणियाको गहुना जब प्रकाशित भयो त्यसपछि 3 किसिमका पाठकको प्रतिक्रिया मैले पाएँ। डाक्टर तारानाथ शर्माले त्यो चाहिँ कथा पढिसकेपछि मलाई भन्नुभयो, ओहो भाइ तिमीले त एकदम तराईको उस्तै समाजलाई त्यहाँको मनोविज्ञानलाई समातेर राम्रो कथा लेखेको छु, ल धन्यवाद छ भनेर। मोहनराज शर्माले भन्नुभयो, ए भाइ तिम्रो किताब त साझा प्रकाशनको 10वटा चाहिँ श्रेष्ठ कृतिहरूमा पुगेको थियो, तर के कारणले गर्दाखेरि चाहिँ नि अब त्यो तिम्रो कथाले पाउन सकेन, तर तिमीले राम्रो कथा लेखेको छौ भनेर भन्नुभयो। त्यही कथालाई इन्द्रबहादुर राईले पढ्नुभयो। जहिले मलाई भेट्नुहुन्थ्यो, समय समयमा मेरो उहाँसित भेट हुन्थ्यो विभिन्न साहित्यिक गोष्ठीहरूमा। अनि आउने बित्तिकै पहिलो शब्द उहाँले के भन्नुहुन्थ्यो भने, सनतज्यू तपाईँको त्यो कथामा फिल्म बनेन, बडा राम्रो कथा छ, एउटा एकदम फिल्मी कथा छ लक्ष्मणियाको गहुना, फिल्म बनाउनु भन्नु न कसैलाई। ल एकपटक होइन, बार बार जहिले जतिपटक मैले भेटेँ उहाँले त्यही भन्नुभयो र उहाँको कुरा पुग्यो पनि। एकजना के अरे एकजना डाइरेक्टर लघु यो चाहिँ नि सर्ट स्टोरी बनाउने हाम्रो यही नेपालीगञ्जका भाइ रहेछन्, उनले चाहिँ नि अवधी भाषामा लक्ष्मीनारायणको गौनालाई, अवधी किनभने त्यसमा धेरै अवधी संस्कृति छ, अवधी भाषामा त्यो चाहिँ नि कृति लेख्नु पनि भयो। त्यसको नायक यहीँ हुनुहोला, अहिले बसिराख्नुभयो होला, एकजना जिनुजी हुनुहुन्छ, यहीँ हुनुहोला, उठाइदिनुहोस् हुनुहुन्छ भने उहाँ त्यसको चाहिँ नि नायक हुनुहुन्थ्यो। र त्यो चाहिँ नि चलचित्रले चाहिँ नि काठमाडौँको चलचित्र महोत्सवमा चाहिँ पुरस्कृत पनि हुने मौका पाएको थियो। अब मेरो त्यो कथालाई तिनजनाले तिनवटा दृष्टिकोणले हेर्नुभयो। अब उहाँलाई चाहिँ नि के लाग्यो भने यो कथा वास्तवमा चाहिँ नि फिल्मी कथा छ भन्ने लाग्यो हाम्रो के अरे इन्द्रबहादुर राईजीलाई। अब त्यस्तै हामीलाई राम्रो लागेको कथा हाम्रो समीक्षकलाई दक्षिण भारतीय फिल्मबाट प्रभावित भएको कथा जस्तो लागेको छ। अब त्यो चाहिँ नि लेखकको पाठकको आफ्नो आफ्नो दृष्टिकोण हो।
लेखकले लेख्ने काम हो। लेखिसकेपछि के हुन्छ भने त्यो कृति लेखकको आफ्नो रहँदैन, त्यसपछि त्यो कृति पाठकको हुन्छ। पाठकले जुन रूपमा जसरी बुझ्छ त्यसलाई त्यही रूपमा त्यसरी नै त्यो चाहिँ नि कृतिको चाहिँ नि मूल्याङ्कन पाठकले गरिरहेको हुन्छ। र हामीलाई के लाग्यो भने अब श्रेयसजीको पनि यो पहिलो कृति कथाकृति हो जस्तो लाग्छ। र पहिलो कृतिमा उहाँले तराई, विशेष गरेर मधेस, मैले पनि मधेसको जीवनको कथाहरू लेखेको हुनाले उहाँले पनि मधेसको जीवनलाई उठाउनु भएको छ। मधेसका पीडा, मधेसका चाहिँ नि समस्याहरू, मधेसका चाहिँ नि प्रत्येक पात्रहरूलाई चाहिँ नि उहाँले बडो गहराइका साथ अध्ययन गर्नुभएछ र अध्ययन गरेर यो चाहिँ नि कथा सङ्ग्रह लेख्नुभएको छ। र यसको लागि अब पहिलो कृति हो, केही त्रुटिहरू त हुन्छन् अवश्य पनि। पहिलो कृति एकैचोटि सर्वश्रेष्ठ त हुँदैन, केही त्रुटि त हुन्छन्। तर त्यसको बावजुदमा पनि मदन पुरस्कारले अथवा चाहिँ नि अर्को के पद्मश्री पुरस्कारले आफ्नो किताब छान्ने क्रममा त्यसलाई पनि छान्नुले नै पनि बताउँछ कि त्यो कृतिमा केही विशेषताहरू त अवश्य छन्। त्यो विशेषताहरूको आधारमा अब चाहिँ नि यो कृतिलाई हामीले चाहिँ नि अध्ययन गरौँ र यो कृतिलाई चाहिँ नि हामी पुरस्कृत गर्ने निर्णय गरौँ र त्यसको लागि त्यो आज हामीले उहाँलाई श्रेयसजीलाई यो पुरस्कार प्रदान गरौँ र यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। दुईटा पुरस्कार फुस्के पनि नेपालगञ्ज जस्तो ठाउँबाट एउटा सानो पुरस्कार भए पनि उहाँलाई हामीले दियौँ। उहाँको चाहिँ नि कृतिको मूल्याङ्कन अब ठुलो पुरस्कारदाताहरूले गर्न नसके पनि हामीले सानै तहमा भए पनि उहाँको कृतिको मूल्याङ्कन गरेर उहाँलाई यो पुरस्कृत गरेका छौँ। उहाँलाई धेरै धेरै म बधाई दिन चाहन्छु। र म अर्को एउटा कुरा के भन्न चाहन्छु भने मेरो आफ्नो पैतृक आर्जनबाट मेरो यो सहरमा मेरो प्रपितामह, मेरो हजुरबुवा चुडामणि रेग्मीले शिक्षाको क्षेत्रमा ठुलो then दिनुभएको छ। धेरै अहिलेका नयाँ पुस्ताका मानिसलाई उहाँको विषयमा जानकारी छैन, उहाँको व्यक्तित्वको विषयमा पनि जानकारी छैन। उहाँ कृष्णलालको मकै पर्वमा एउटा खरदारको जागिर छुटेपछि उहाँ चाहिँ नि अत्यन्त निराश अवस्थामा भएको बेलामा डम्बर शमशेर थापाको चाहिँ नि अनुग्रहमा उहाँको आश्रित भएर उहाँले चाहिँ नि आफ्नो जीवनलाई चाहिँ यापन गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा उहाँ धनकुटा पनि जानुभएको थियो। धनकुटाबाट फर्केर उहाँ चाहिँ नि काठमाडौँ आउनुभयो। उहाँको शिक्षा दीक्षा, मेरो पिताजीको शिक्षा दीक्षाको प्रबन्ध पनि डम्बर शमशेर थापाले नै गरिदिएका थिए। मेरो पिताजीले पनि प्रेम राजेश्वरी थापा, प्रसिद्ध कवयित्री प्रेम राजेश्वरी थापाको साथमा सँगै बसेर उहाँले सङ्गीतको शिक्षा र संस्कृत साहित्यको शिक्षा लिनुभएको थियो। र उहाँ चाहिँ नि भोग्य शमशेरले बडाकिम भएर आउँदा उहाँलाई नेपालगञ्जमा लिएर आए। र त्यस बेलामा तत्कालीन यहाँ विद्यालय थियो एउटा, नेपाल सरकारले खोलेको 2086 सालमा खोलेको एउटा भाषा पाठशाला थियो, जसलाई त्यस बेलाका मानिसहरूले ढुनमुन लाल मास्टर स्कुल भन्थे। जसरी मङ्गल प्रसाद स्कुल, मङ्गल मास्टर स्कुल भन्छन्, त्यसै गरेर त्यो सरकारी स्कुल भए तापनि एकमात्र शिक्षक हुनुहुन्थ्यो, एकजना मौलवी साहब हुनुहुन्थ्यो जो उर्दू पढाउनुहुन्थ्यो र हिन्दी र गणित आदि पढाउने चाहिँ गर्नुहुन्थ्यो ढुनमुनलाल सरले। उहाँ ढुनमुनलाल स्कुल भनेर भनिन्थ्यो। राणा कृष्णजङले आफ्नो जीवनीमा पनि लेख्नुभएको छ कि म चाहिँ 86-87 सालमा चाहिँ नि ढुनमुनलाल स्कुलमा मैले सबभन्दा पहिले आफ्नो प्रारम्भिक शिक्षा पुरा गरेको। त त्यो ढुनमुनलाल स्कुल त्यस बेलामा कस्तो थियो भने अब जुद्ध शमशेर महाराज चाहिँ नि शिक्षाको चाहिँ नि त्यति प्रेमी थिएनन्। उहाँ भएका शिक्षा विद्यालयहरूलाई पनि बन्द गराउँदै घुम्दै थिए। तर कुनै नेपालगञ्जको शिक्षाको त्यो स्कुललाई बढोत्तरी गर्ने कुरामा उनले चाहिँ कुनै पनि ध्यान दिएनन्, बढोत्तरी गर्न चाहेनन्। नचाहेको हुनाले चाहिँ नि त्यो 3 क्लाससम्म मात्रै पढाउने त्यसको चाहिँ नि व्यवस्था थियो। त्यसमा 1 2 3 पढेपछि मङ्गल मास्टरको स्कुलमा जानुपर्ने, अथवा चाहिँ रुपैडिया जानुपर्ने स्थिति थियो। र भोग्य शमशेरले त्यो स्कुललाई 5 क्लाससम्म पढाएर मेरो हजुरबुवालाई तलब दिन मिल्ने गरी, किनभने उहाँ गोर्खापत्र संस्थानमा उहाँ चाहिँ पण्डित रूपमा काम गर्नुहुन्थ्यो र उहाँको तलब थियो 16 रुपियाँ 80 पैसा र ढुनमुनलाल सर त्यहाँको हेड सर हुनुहुन्थ्यो र उहाँको चाहिँ तलब थियो 10 रुपियाँ र 6 रुपियाँहरू बढाउनको लागि 5 क्लाससम्म गरेर मेरो हजुरबुवालाई यहाँ चाहिँ त्यो विद्यालयमा चाहिँ राखियो। त्यो विद्यालयमा चाहिँ उहाँ चाहिँ हेड पण्डित, त्यस बेलामा पण्डित भन्ने चलन थियो, हेड पण्डितको रूपमा उहाँ चाहिँ त्यहाँ चाहिँ बस्नुभयो। र पछि 2001 सालमा जुद्ध मिडिल स्कुलमा त्यो विद्यालय गाभियो। गाभिँदा उहाँ पनि जुद्ध मिडिल स्कुलमा आउनुभयो र 2007 सालसम्म उहाँ जुद्ध मिडिल स्कुलमा पढाउँदै हुनुहुन्थ्यो। 7 सालपछिका दिनहरू उहाँको मैले आफ्नो बाल्यकाल भन्नेमा लेखेको छु। बडा कष्टकर जीवन भयो। नयाँ क्रान्तिकारी सरकारले बडा हाकिमले ल्याएको मास्टर भनेर उहाँको तलबै रोकिदियो। बडा हाकिम कहाँबाट तलब खाने व्यवस्था, त्यो तलब रोकेको तलब चाहिँ नि लडिभिडिकन मेरो बुवाले चाहिँ नि 12 सालमा चाहिँ त्यो तलब चाहिँ नि 2010 साल 11 साल चैत्रमा मेरो हजुरबुवा बित्नुभयो र 11 साल चाहिँ नि फागुनसम्मको तलब उहाँले लडिभिडी गरेर काठमाडौँबाट लिएर आउनुभयो र त्यही तलबबाट विद्याकुटीर भन्ने पुस्तक पसल खोल्नुभएको थियो। र त्यो पुस्तक पसल एक समयमा नेपालगञ्जको एउटा चाहिँ नि अग्रणी चाहिँ नि पुस्तक पसल थियो, जसले मध्य र सुदूर पश्चिमाञ्चलका पहाडी जिल्लाहरूमा कोर्सका किताबहरू पुर्याउने काम गर्दथ्यो र त्यत्रो महत्त्वपूर्ण काम चाहिँ नि त्यो पसलले गरेको थियो। हाम्रो नालायक के भनौँ, हामी दुई भाइ छौँ, हाम्रो म मेरो भाइ, हाम्रो नालायक के भनौँ, जसले 2056 सालमा त्यो विद्याकुटीर पसल बन्द भयो। अब पिताजीको मेरो चाहिँ नि त्यो गौरवमय जुन क्षण थियो त्यो मेरो हजुरबुवा चुडामणि रेग्मीको जुन शिक्षामा यहाँको then थियो, उहाँले घरैमा शिक्षा स्कुल चलाएर संस्कृत शिक्षा दिनुहुन्थ्यो। मलाई सम्झना छ, म धेरै त सम्झिन्न, मैले अलिअलि सम्झिन्छु। सुशील कोइरालाको दाइ बोध प्रसाद के अरे प्रमोद कोइराला मेरो घरमा पढ्न आउनुभएको मलाई सम्झना छ। आशाराम मिश्रजी मेरो घरमा पढ्न आउनुभएको सम्झना छ। महावीर प्रसाद गुप्तजी संस्कृत सिक्छु भनेर पढ्न आउनुभएको मेरो घरमा मलाई त्यसको पनि सम्झना छ। उहाँहरू चाहिँ नि पढ्न आउनुहुन्थ्यो र मेरो घरमा स्कुल लाग्थ्यो। अब मेरो पितामह चुडामणि रेग्मी र मेरो पिताजी गोपाल शर्मा रेग्मी, उहाँहरूको नाममा मैले एउटा कोष चुडा गोपाल प्राज्ञिक निधि भनेर एउटा कोष खडा गरेको छु, जुन कोषबाट मैले केही प्राज्ञिक कामहरू गर्दैछु। गएको वर्ष मैले नेपाली कथामा आञ्चलिकता भन्ने विषयमा एकजना विद्वानलाई विद्वत वृत्ति दिएर लेखाएँ र त्यो पुस्तक आफै प्रकाशन पनि गरिदिएँ। त्योभन्दा पहिले आफ्नै विषयमा एकजना प्राध्यापक ज्ञानु अधिकारीद्वारा सृजन विधा परिधिमा सनत रेग्मी भन्ने एउटा पुस्तक लेखाएँ। त्यो पनि आफै मैले त्यसै संस्थाबाट उ गरेँ र पछि मैले त्यसलाई अब पिताजीको चाहिँ नि कीर्तिको आधारमा विद्या कुटीर फाउन्डेसन भनेर एउटा फाउन्डेसनको स्थापना गरेको छु र त्यो कोषको सञ्चालन त्यही फाउन्डेसनले गर्छ र त्यही फाउन्डेसनको मार्फत आफ्नो नाममा त मैले गरेँ, तर मेरा पितृ पितामह जसको यस ठाउँमा then छ, नेपालमा नेपालगञ्जमा सङ्गीतको सुरुवात गर्ने प्रारम्भिककालीन सङ्गीतकारहरूमा मेरो पिताजी सितार वादकको रूपमा प्रसिद्ध हुनुहुन्थ्यो। त्यस्तै शीतल काजी तबला वादकको रूपमा प्रसिद्ध हुनुहुन्थ्यो। उहाँहरूको सांस्कृतिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा मेरो पिताजीको त्यत्तिकै नेपालगञ्जलाई then थियो भने मेरो हजुरबुवा चुडामणि रेग्मीको पनि थियो। त्यसो हुनाले अब प्रत्येक 2 वर्षमा रु 25,000 को राशि सहित दिने गरी आजैको मितिले अब आउने 2 वर्ष दोस्रो वर्षमा चाहिँ दिने गरी चुडा गोपाल शिक्षा संस्कृति साहित्य पुरस्कार दिने घोषणा गर्दै म यहाँहरूसित बिदा हुन्छु। यहाँ।
नेपालगञ्जले अघि श्रेयज सुवेदीले भने जस्तै मलाई पनि एउटा अनौठो माया दिइराखेको छ। र अहिले त यस्तो हुन लागेको छ कि म काठमाडौँमा हुँदा जति व्यस्त हुन्थेँ, झन्डै त्यस्तै व्यस्त यो महेन्द्र पुस्तकालयले पो गराइराखेको छ त। अस्ति पनि यहीँ, हिजो पनि यहीँ, आज पनि विशेष रूपमा फेरि यहीँ। जबकि आज खजुरामा चाहिँ म जुन जिल्लामा जन्मे हुर्केँ त्यसैको विशेष कार्यक्रम त्यहाँ यही समयमा भयो। अब पहिले यता वचनबद्धता भएको हुनाले म त्यता उपस्थित हुन सकिनँ भनेर म यता उपस्थित भएँ। र मलाई नेपालगञ्जका तिनवटा कुरा विशेष रूपमा राम्रो लाग्छ। एउटा प्रमुख कुरा मैले भन्ने गरेको छु, यो नेपालका 77वटा जिल्लामा नहुने कुरा सबभन्दा पहिले सुरुवात यही नेपालगञ्जमा हुन्छ। जे कुरा होस् त्यसको अनुभव मैले आफैले पनि गरेको छु। चाहे श्रद्धामा गर्ने कुराहरूको कुरा होस्, त्यो प्रचलनका कुराहरू। आजै हेर्नुहोस् न, आफ्नै जन्मदिन तर आफ्ना पुर्खाहरूको गौरव र यसलाई यशोगान गर्दै 2 वर्षपछि 25,000 को पुरस्कार म दिन्छु भनेर यहाँका थुप्रै व्यापारीहरूले गर्न सकेका छन्। तर उच्च मन भएका मान्छेले आजै घोषणा गरेर तपाईँ हाम्रो सामुन्ने त्यो कुरा देखाइदिनु। त्यसैले उहाँलाई म विशेष सम्मान गर्न चाहन्छु। अर्को कुरा के भने यहाँ फेरि नहुने कुरा पनि सबभन्दा बढी छिटो हुन्छ, अरू ठाउँमा त्यति हुँदैन। आगो चाहिँ यहीँबाट लाग्छ है। तपाईँहरूलाई थाहा छ कि छैन, वैशाख 63मा जहाँबाट आज श्रेयज आउनु भएको छ त्यहाँ अत्यन्तै दर्दनाक घटना घटेको छ। त्यो घटनाको प्रारम्भ चाहिँ नेपालगञ्जबाट भएको थियो, जहाँबाट भाइ भाइहरूमा विद्वेषता सुरुवात गरेर पहाडी मधेसीको हावा लगाएर विभिन्न कुरा भयो र यहाँ उग्र रूप भएन, त्यहाँ गइसकेपछि विभिन्न रूपमा भयो। त्यस्तै गरी राम्रा कुराहरू यति राम्रा छन् यहाँ कि युवा होस्, वृद्ध होस् वा वयोवृद्ध, सबै मान्छेहरू साहित्यप्रति आकर्षित हुनुहुन्छ। आकर्षित हुनुको पछाडि तीनवटा कारण छन्। एक, नेपाली साहित्यमा आञ्चलिकतालाई, राष्ट्रिय गौरवलाई र आत्मस्वाभिमानलाई उठाउने कथाकार यही हुनुहुन्छ। उहाँको आधारबाट यहाँ पुरुष मात्र होइन, महिला पनि दर्शक दीर्घमा उपस्थित हुनुभएकाले राम्रा कविता, कथा, उपन्यास लेख्नु भएको छ। अहिले त म यहाँहरूका कथा, कविता, उपन्यास मलाई प्राप्त भएसम्म र मैले फुर्सद मिलेसम्म तिनलाई पढ्ने गरेको छु। श्रेयजीलाई म विशेष धन्यवाद किन दिन चाहन्छु भने उहाँले लेख्नुभयो र सम्मान प्राप्त गर्नुभयो, यो कुराले होइन। सम्मान त उहाँले पछि पनि प्राप्त गर्न सक्नुहुन्छ, तर जुन सुकर्म गर्नुभयो नि, राम्रो काम हो, त्यो श्रेयले गर्दा पुरस्कार जतिसुकै र जुनसुकै भए तापनि त्यो पुरस्कारले भावी पिँढीलाई, आफूलाई र आफ्नो साथीहरूमा एउटा सम्मान र गौरव बोध गराउँछ भन्ने कुरा मैले पनि केही ठाउँबाट अनुभव गरेको छु। यहाँले जुन पुरस्कार प्राप्त गर्नुभएको छ, अब अगाडिका दिनमा अझ राम्रा कृतिहरू यहाँबाट आउन् र ती कृतिहरूलाई नेपाली साहित्यका पाठक नाताले हामीले पनि पढ्न पाऊँ, यहाँको गरिमा अझ बढ्दै जाओस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा मैले भन्नु छ, यो नाम पनि पहिले हुँदाखेरि अध्यक्षज्यूको नाम पहिले मैले आउँदाखेरि अप्ठ्यारो लागेर सोधेको थिएँ, यो बीपी अस्तु भनेको के हो भनेर मैले उहाँलाई नै सोधेको थिएँ। पहिले अरू एक दुईजना साथीलाई सोधेँ, त्यसपछि अध्यक्षलाई नै सोधेँ। मलाई एउटा डर चाहिँ के लाग्दैन भने झन्डै 36-37 वर्षसम्म म नेपाली केन्द्रीय विभागमा कार्यरत रहेर त्यसको विभागीय प्रमुख भएर समेत काम गरेको हुनाले र नेपाल लगायत छिमेकी देशका केही साहित्यकारहरूसँग व्यक्तिगत र संस्थागत चिनजान पनि भएको कारणले गर्दाखेरि र आफूमा एउटा जिज्ञासुपन रहिराखेको कारणले मैले उहाँलाई सोधेँ। उहाँले मिठो तरिकाले मलाई सन्तुष्टिपूर्ण जवाब दिनुभयो। त्यो जवाब दिइसकेपछि उहाँले बोलाएका कार्यक्रमहरूमा, उहाँ हुने ठाउँहरूमा मैले समयले मिलेसम्म भ्याएसम्म उपस्थित हुने गरेको छु। वास्तवमा समानताको दृष्टिकोणले उहाँले राखे तापनि वीरेन्द्र प्रसाद जोशी जुन उहाँ हुनुहुन्छ, उहाँले यस्ता साहित्यिक क्षेत्र, सञ्चारका क्षेत्रमा जो काम गर्नुभएको छ, यो काम गर्ने परम्परा र पद्धतिबाट उहाँ अझै अगाडि बढेर अझै राम्रा सिर्जनाहरू गरेर समाजलाई गतिशील बनाउनुहोस्, अगाडि बढाउनुहोस् भन्ने आज यो दशैंको घटस्थापनाको दिनमा शुभाशीर्वादसहित शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो महत्त्वपूर्ण कुरा, यहाँ प्राज्ञद्वय हुनुहुन्छ। म पनि 71 सालदेखि 73-74 सालसम्म त्यही आख्यान साहित्यको त्यस ठाउँमा थिएँ, उहाँहरू जुन ठाउँमा अहिले हुनुहुन्छ। तर मलाई के लागेको छ भने उहाँहरू त्यहाँ भइसकेपछि एकजनाले प्रत्येक वर्ष किताब निकालेको निकाले निकालेको निकाले गर्नुहुन्छ, अर्काले फेरि सम्पादन गरेर आफ्ना अरूका पत्र पत्रिकाबाट छापे छापे गर्नुहुन्छ। यो त मलाई त यस्तो लाग्यो कि दुईटा होइन अझै तिनवटा चारवटा पो प्रायः यो बर्दिया बाँकेलाई पो दिनु पर्दो रहेछ, त्यति गर्ने भने त भटाभट उहाँहरूले लेख्नुहुँदो रहेछ र राम्रा कुरा दिनुहुँदो रहेछ भन्ने जस्तोको अनुभव भएको छ। त्यो कारणले मात्र होइन, त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा नभए पनि राम्रोसँग लेख्ने र राम्रो पुरस्कार प्राप्त गर्ने क्षमता भएका कृतिहरू पनि यो बाँके बर्दियाबाट आएका छन्। तिनी कुराहरूलाई अर्को दिन बोल्दाखेरि मैले कतिपय ठाउँमा पहिले पनि भनेको छु र पछि पनि भन्नेछु। अहिले आज एउटा महत्त्वपूर्ण कुरा के हो भने, आज विशेष रूपमा भन्ने हो भने मैले एक घन्टा अगाडि मात्रै सनतजीले मलाई फोन नगर्नु भएको भए मेरो टिकट थियो काठमाडौँ जाने। यहाँहरू सबैलाई थाहा छ म यहाँहरूको अतिथि जस्तो छु। हुन त बसेँ 2-3 वर्ष भइसक्न लाग्यो, अझै पनि यहाँहरूसँग बस्छु 2-4 वर्ष, कति हुन्छ थाहा छैन, तर 1-2 वर्ष त पक्का बस्छु, त्यो चाहिँ ढुक्क छ। किनभने पहिला शरीरले नै यहाँको गर्मी थेग्न सक्छ कि सक्दैन भन्ने लागेको थियो। अहिले त म जस्ता सबै बसेको ठाउँमा म किन बस्न सक्दिनँ भन्ने भएपछि म मात्रै होइन, मेरो परिवार पनि आकल जुकल बिचबिचमा आउने काम भएको छ। र मलाई पनि यो नेपालगञ्जको यति माया लाग्न थाल्यो, स्वादको सहर मात्र होइन, यो साहित्यको सहर पनि हो, यो सञ्चारको सहर पनि हो, यो संवेदनाको सहर पनि हो। अहिले भर्खरै भएको जेन्जी आन्दोलनमा दुईजना हाम्रा सपुतहरू यही धम्बुजीबाट भएका छन्। यहाँहरू सबै विज्ञ हुनुहुन्छ, थाहा हुनुहुन्छ, नेपालगञ्ज शोकमा डुबेको छ। त्यो शोकलाई शक्तिमा परिणत गर्ने र यिनी डढेका र भत्केका कुराहरूलाई ती युवा जेन्जी पुस्तालाई अब सफाइ गर, आओ तिमीहरूका पछाडि हामी छौँ, हामीले पनि साथ दिन्छौँ। यिनी ढलेका मूर्तिहरू शालिगहरूलाई उठाउने र राम्रो काम गर्नेमा हामी लाग्नुपर्छ। देशबाट भ्रष्टाचार निर्मूल हुनुपर्छ, त्यसमा कुनै पनि वाद विवाद छैन, तर राम्रा कामहरूमा फेरि हामीले राष्ट्रिय सम्पत्ति ध्वस्त गर्न हुँदैन भनेर हामी पनि अगाडि बढ्ने ठाउँ यहीँबाट छ। एउटा सहर छैन जुन ठाउँबाट दुई दुईजना युवा सपुतहरू शहीद भएका, त्यो नेपालगञ्ज हो, त्यो धम्बोझी हो, त्यो महेन्द्र पुस्तकालयमा आएर पढ्ने मान्छेहरू, यहाँबाट सिक्ने मान्छेहरू। त्यसैले नेपालगञ्ज गौरवको सहर। नेपालगञ्जलाई म अर्को दृष्टिकोणले पनि हेर्छु। काठमाडौँमा बस्दा नेपालगञ्ज बाँके भनेर कम चिनिन्छ, यो बढी मात्रामा नेपालगञ्जबाट बाँके चिनिन्छ। हो जिल्ला ठुलो बाँके सहर हो नेपालगञ्ज, कोहलपुर पनि एउटा सहर हो, तर चिनिन्छ कसरी भन्दा नेपालगञ्ज भनेर पहिलेदेखि। यो गञ्ज भएर यहाँ चिनिएको आधार मलाई के लाग्छ भने अघि साहित्यकार सनतजीले भने जस्तै यहाँको पुरानो विरासत इतिहास परम्परा छ। त्यो इतिहास परम्परासँग काठमाडौँका धेरै मान्छेहरू परिचित छन्। त्यसैले नेपालगञ्जको नाम लिँदा बित्तिकै यहाँ सनतजीदेखि लिएर अरू यहाँका धेरै विद्वानहरू, धेरै साहित्यकारहरूको नाम आउँछ। सनतजीको विषयमा सबभन्दा पहिले म यति मात्रै भन्न चाहन्छु, उहाँ 78 वर्ष पुरा गरेर आज 79 वर्षमा लाग्दै हुनुहुन्छ र यही दिन 6 गते उहाँ जन्मनु भएको कारणले मात्र होइन, उहाँले सुकर्म गरेको कारणले गर्दाखेरि आज जुन हामी माझमा हुनुहुन्छ र राम्रा काम गरिराख्नुहुन्छ, उहाँलाई म शतायु जीव कम्तीमा पनि 100 वर्षको आयु भएर तपाईँ बाँच्नुहोस्, अष्ट चिरञ्जीवीले रक्षा गरौँ र हामी शक्ति केन्द्रित दुर्गाको नारी शक्तिको सम्मान गर्ने मान्छेहरू यति मात्रै भन्न चाहन्छौँ कि यहाँबाट अघि कृतिको समीक्षा गर्दा भने जस्तै अरू मित्रले पनि भने जस्तै उहाँबाट अझै एउटा अत्यन्तै पुराना भएका कृतिहरूलाई परिमार्जन गरेर होस् वा नयाँ सिर्जना गरेर जे सुविधा उहाँलाई हुन्छ, अझै पनि सनतजीका कलमबाट, सनतजीका मुखारबिन्दबाट, उहाँले भनेका कुराहरूबाट एउटा कृति आओस्, जुन कृतिलाई हामीले राम्रोसँग सम्मान गर्न पाऊँ, श्रद्धा गर्न पाऊँ, त्यो अभिलाषा र त्यो इच्छा हामीले राखेका छौँ भन्न चाहन्छु। र उहाँको जुन साहित्यिक क्षेत्रमा कर्तव्यनिष्ठ भएर लागिरहने परम्परा छ, त्यो हामी सबैमा पनि आयो। अनि हामी नारी पुरुष युवा युवती या किशोर या वृद्ध सबैमा त्यो सद्भाव पलाओस् भन्ने म चाहन्छु। र यति कुरालाई जोड्दै म एउटा उहाँको सृजनशीलताको कुराहरूमा केन्द्रित हुन चाहन्छु। उहाँ नेपालगञ्जको साहित्यकार, म अर्घाखाँचीमा जन्मेर पढ्दै काठमाडौँ बसाइ गर्न थालेको 36 सालदेखि। त्यसपछि बिएको पुस्तक लेख्ने क्रममा साहित्यकारहरूका लेख्ने भनेर एउटा जिम्मा दिइयो। मलाई त्यो लेख्ने कुरा आयो, 2055 सालको कुरा हो। लेख्ने क्रममा उहाँका किताबहरू पढेँ। पढ्दाखेरि मलाई के लाग्यो भने उहाँलाई चाहिँ राख्नुपर्छ भन्ने कुरा आयो र मैले छनौट गरेर त्यसभित्र राखेपछि त्यो त्यहाँको प्रक्रिया अनुसार प्राज्ञिक परिषद भन्ने छ, पाठ्यक्रम सिलेबसका अरू कुराहरू छन्, तिनीहरूले पनि त्यसलाई ओके गर्दै अगाडि बढाइदिए र त्यो साझाबाट आधुनिक नेपाली कथा भाग 3 भन्ने छापिएको छ, त्यसमा मैले लेखेँ। मैले सनतजीलाई देखेको थिइनँ, उहाँको बोली पनि सुनेको थिइनँ, अनि उहाँको जन्म मिति इत्यादि विभिन्न ठाउँबाट खोजेको। जब प्रज्ञा प्रतिष्ठानमा सदस्य सचिव भएर उहाँ जानुभयो, यसभन्दा अगाडि भएपछि उहाँ आफै विभागमा यो कृष्ण प्रसाद घिमिरे भन्ने को चाहिँ मान्छे रहेछ जसलाई मैले पनि देखेको छैन, भेट गरेको त्यति सम्झना पनि छैन, तर लेख्ने मान्छेले खोजेर यस्तो यस्तो कुरा कसरी लेख्यो भन्ने लागेछ। सायद उहाँ आउनुभयो, मिठा संवादहरू भए, कुराकानी भयो। त्यसपछि त उहाँको र मेरो भेटघाट धेरै भयो। यहाँ आइसकेपछि नै मैले म आउँदैछु भनेर भेटघाट गर्न थालेँ। त्यसपछि निरन्तर हामी सन्निकटमा रहिराखेका छौँ। र उहाँको विशेषता के हो भने उहाँले जुन ग्रामीण परिवेश, सहरिया परिवेश मात्र होइन, महिलाहरूको अस्तित्वबोध, आञ्चलिकता र जातीय विभेदतामा आएका नराम्रा कुराहरू हटाएर सद्भावको कुरा अगाडि बढाउने जुन कल्पना उहाँले गर्नुभएको छ र कथामा प्रस्तुत गर्नुभएको छ, त्यो महत्त्वपूर्ण कुरा छ। हामीले चिङ्गारी बोकेर हिँड्ने व्यक्ति हो जसको बाटोमा काँडै काँडा हुन्छन्, पारिवारिक काँडा हुन्छन्, फुर्सद मिल्दैन, अनि साथीभाइहरूका चिया खान बसेन, गफ गरेन भन्ने काँडाहरू हुन्छन्। त्यति मात्र भएन, समाजमा लेखेको कुरा राम्रो भएन भन्ने काँडा हुन्छन्। नागरिक समाजले के धेरै काम गरेका छ, खोइ साहित्यकारहरूले के गरे भनेर त्यहाँबाट पनि प्रश्न आइराखेको हुन्छ। तर पत्रकारले दिनदिनै समाचारदेखि अथवा सम्पादकीयदेखि ती कुराहरूमा समाजका कुरा उठाइराखेका हुन्छन्। यस्तै मिडियाकर्मी, साहित्यकार मित्रहरू वा उद्घोषकहरूले जे पनि कुरा उठाइराखेका हुन्छन्, ती सबै कुरालाई गहिरो पाराले, मिहिन पाराले साहित्यकारले साहित्यमा अभिव्यक्ति दिएको हुन्छ। त्यो साहित्यमा अभिव्यक्ति दिँदाखेरि चाहे त्यो प्रेमको सन्दर्भ होस्, चाहे त्यो सङ्घर्षको सन्दर्भ होस्, प्रमिथसले स्वर्गबाट आगो चोरेर पृथ्वीमा ल्याएको कारणले पीडित हुने कुरा भएको सन्दर्भमा लेखिएका ग्रन्थ हुन्, चाहे युद्ध र शान्ति भनेर टलस्टायबाट लेखिएका कुरा हुन्, चाहे चेखवका कुरा हुन्, चाहे गोर्की उपन्यासका कुरा हुन्, चाहे प्रेमचन्दको गोदानको उपन्यासको कुरा होस्, चाहे लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल र मुदामनका कुरा हुन्, सबै ठाउँमा एउटा विशेष कुरा हुन्छ। त्यो विशेष कुरा नभइकन त्यो कृति विशेष बन्नै सक्दैन। त्यो विशेष कुरा के हो भने, मान्छेले यात्रा गर्छ, यात्रा गरेको कुरा आफूले नै यात्रा गरेको छु भनेर देखाउन सक्षम हुने यहाँ यात्राकार कोपिलाजी हुनुहुन्छ अगाडि। उहाँले लेखेका किताबहरू पढ्दाखेरि मलाई कस्तो लाग्छ भने म पनि त्यो सँगसँगै यात्रा छु कि गरिराखेको छु कि भन्ने अनुभव हुन्छ। त्यसैले आफ्नो अनुभूति, त्यो पाठकको अनुभूति सरह बनाएर साधारणीकरण गर्दै प्रस्तुत गर्ने जुन कला हो, त्यो कला अहिलेका साहित्यकारहरूमा खारिएर आउनुपर्ने आवश्यकता छ। धेरैमा छ, तर त्यो धेरैमा भएको कुरा कतिपयमा माझ्नुपर्ने आवश्यकता छ। हामीलाई सिर्जना गर्न समस्या छ, त्यसलाई परिमार्जन गर्नभन्दा पोस्ट गरेर वा छपाएर वितरण गर्न हतार छ। त्यही कारणले हामी धेरै किताब लेखेर पनि पछि पर्न बाध्य भएका हुन्छौँ भने परिश्रम गरेर थोरै लेखेर पनि धेरै राम्रो गर्ने कुराहरूमा अगाडि बढेको स्थिति देखिन्छ। त्यसैले साहित्यबाट होस्, नागरिक समाजकोबाट होस्, सञ्चारबाट होस् वा समाजसेवाबाट होस् वा उद्योगबाट, जेसुकैबाट पनि उठेको मान्छेको कुरालाई चाहिँ साहित्यले मधुरो मुस्कानसहित समाजमा प्रस्तुत गरिदिन्छ। अरू बाँच्न जाने मात्रै कार हुन्छन्, तर साहित्यकारको नाम अगाडि मात्रै कार जोडिएको हुन्छ। व्यक्तिगत जीवनमा कार चाहिँ अरूका मात्रै भेटेर चढ्न पाउँछन् उनीहरूले, आफूले कार कमै फेला प्राप्त गर्न सक्छन्। तर पनि जीवन सुखद र कष्टकर भए तापनि पछिसम्म पनि साहित्यकारहरूलाई सम्झिरहन्छन्। त्यसैले हामीले विदेशदेखि, स्वदेशदेखि, नेपालदेखि सबै ठाउँका साहित्यकारहरूलाई हामीले विशेष रूपमा सम्झन्छौँ। त्यो सम्झनुको पछाडि चार पाँचवटा कारण हुन्छन्। एउटा त्यो समाजको संस्कृति हुन्छ, अर्को त्यहाँ भएका विशेष उखान टुक्काहरूलाई प्रयोग गरिएको हुन्छ। जसरी भनाइलाई किरण म्याडमले विशेष रूपमा संयुक्त गर्नुहुन्छ भने उखान टुक्कालाई कल्पना पौडेलले चाहिँ आफ्ना कृतिहरूमा राम्रोसँग राख्नुहुन्छ। त्यसरी नै मिठो भनाइ र प्रस्तुतिहरूलाई उद्घोषक एफएम र रेडियोबाट पनि राखिराख्नु भएको हुन्छ। तर के कुरा चाहिँ त्यसमा हुँदैन भने भनेको बोलेको कुरा तुरुन्त आफूले नसुन्ने गर्दा कतिपय कमजोरीहरू पनि हुन्छन् भने लेखेको कुरा आफूले पढ्ने र 5-6 जना साथीहरूलाई पढाएर बल्ल प्रकाशित गर्ने अवस्था आयो भने त्यो अझ महत्त्वपूर्ण र राम्रो हुन्छ र त्यसले समाजलाई राम्रो कुरा देखाउन सक्छ भन्दै म अन्तिममा जम्मा दुईटा कुरा राख्न चाहन्छु। यो नवरात्रको समय सुरुवात भएको छ। नेपालमा रामलीलाको सुरुवात भएदेखि 77 र 78 सालमा मात्रै र यस साल मात्रै रामलीला यहाँ बन्द भएको स्थिति छ। आखिर यो किन भयो? मैले सूचना पढे अनुसार र यहाँ भुक्तभोगीहरू अगाडि हुनुहुन्छ, सबै यहाँ बस्नु भएको छ। रावण वध चाहिँ गर्ने गरी अरू चाहिँ हुँदैन भन्ने कुरा आयो। समाजमा अहिले पनि त्रास र वातावरण सँगिसकेको छैन। धमिलो पानीमा माछा मार्ने धेरै हुन्छन्, तर हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। यो मैले होइन, लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा हो। हामी मन आनन्दित भएर यदि दुखी भए पनि राम्रोसँग बस्न पायौँ, त्रसित अवस्था भएन भने बल्ल सभ्य समाज हो। अहिले त्यो सभ्य समाज बनाउनको लागि हामीले केही भूमिका खेल्नु परेको छ र यो नवरात्रको घडीमा हामी एउटा महिलाको लागि मात्र होइन, महिलाका विविध रूप हुन्छन्, शक्तिका रूपमा हुन्छन्, तिनीहरूलाई श्रद्धा गरेर तिनीहरूको आस्था र विश्वासलाई अगाडि बढाएर मात्र होइन, उनीहरूले दिने राम्रा सन्देशहरूलाई पनि जीवनोपयोगी बनाउँदै अगाडि बढ्यौँ भने हामी सधैँभरि सफल बन्छौँ भन्ने कुरा नवरात्रले पनि सन्देश दिएको हुन्छ र त्यो सन्देशका कुराहरूलाई हामीले अनुसरण गर्दै यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर यहाँ आफ्ना केही भनाइराख्ने मौका दिनुभयो र यहाँहरूको स्नेह र सद्भावप्रति, यो समाजप्रति, विद्वान मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूका राम्रा राम्रा विचारहरू साहित्यिक सिर्जनाको माध्यमबाट आइराखुन् र नेपालगञ्जमा जुन साहित्य, संस्कृति, सभ्यतालाई उठाउने कर्ममा अत्यन्तै तीव्र रूपमा विकास भइराखेको छ, त्यो कुरा यसमा क्रमशः काँधमा काँध मिलाएर कोहलपुर खजुरा पनि अगाडि बढिराखेको छ। त्यस्तै बर्दिया पनि अझ बढोस् र सबै क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका साहित्यकार मित्रहरूबाट एउटा कुरा सनतजीले पनि मैले पनि भन्ने गरेको छु, धेरैचोटि मैले अरू ठाउँमा पनि भन्ने गरेको छु, हामी अरू कुनै चिन्तन या परिवेश वा घरको कारणले गर्दा विभिन्न रूपमा बाँधिएका हुला, तर हाम्रा राम्रा राम्रा रचनाहरू कविताको रूपमा, कथाको रूपमा जुन जुन आएका छन्, कम्तीमा तिनीहरूलाई छानौँ, छानेर चाहिँ प्रतिनिधि भनेर यहाँबाट तिनलाई निकालौँ। त्यो कथामा होस्, गीतमा होस्, गजलमा होस्, कवितामा होस्, निबन्धमा होस् वा जेसुकैमा होस्, त्यस्तो महत्त्वपूर्ण किताब निकाल्यौँ भने ती किताबहरू पाठ्यक्रममा पनि पर्छन्, देशभरि पनि पढाइ हुन्छन्, विदेशतिर पनि पढाइ हुन्छन् र त्यसले गर्दा यहाँका साहित्यकारहरूको गरिमा माथि बढ्छ। नेपालगञ्जको सुगन्धमय माटोमा सिर्जित सिर्जनाले विश्वभरि फैलाउने मौका पाउँछ। त्यस्तो फैलाउने ठाउँमा हाम्रो पनि सद्भाव र सत्कर्म, हामीले सकेको सहयोग गर्न हामी तत्पर छौँ भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यूलाई। र अब हामी अन्तिम अन्तिम चरणमा छौँ। हाम्रो निम्तालाई लामो यात्रा पार गरेर यहाँसम्म आइदिनु भएकोमा आदरणीय बहुरूपी कथा सङ्ग्रहका सर्जक श्रेयज सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद। कहिलेकाहीँ पुरस्कार अथवा सम्मान वितरण गर्दाखेरि सर्जकको मात्रै सम्मान हुने हुँदैन, कहिलेकाहीँ त्यो पुरस्कार आफैको पनि ओज बढ्ने गर्दछ। वरिष्ठ साहित्यकार इमरान प्रतापगढीले भनेअनुसार उनले आफ्नो कवितामै भनेका छन्, बाबासाहेब अम्बेडकरले भारत रत्न पाउँदाखेरि त्यो भारत रत्नको ओज बढ्यो, मूल्य बढ्यो, बाबासाहेब त आफै फरक मान्छे हुनुहुन्छ। यहाँलाई सम्मान गर्न पाउँदा हाम्रो यो सनत रचना कथा सम्मान भन्ने सिरिजले सम्मान पाएको र यसको मूल्य बढेको अनुभव गरेका छौँ। यहाँको साहित्यिक यात्रा अझ बढ्दै जाओस्, यहाँको साहित्यिक प्रगतिको कामना गर्दै र अब आजको सभा समारोहलाई समापन र सँगसँगै अरू केही कार्यक्रमहरू पनि सञ्चालन गर्नको लागि यस संस्थाका यस आजको कार्यक्रमका सभापति दिव्य अस्तुलाई माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरू सबैलाई विजयादशमीको शुभकामना दिँदै र धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छत्रपति सिंहज्यू, मध्यपश्चिम स्रष्टा समाजका सचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा अभिभावक गुरु प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेज्यू, बहुरूपी आज जुन पुस्तकले हामीलाई त्यो गहिराइसम्म लिने एउटा बाटो र त्यो अघि छत्रपतिजीले भने जस्तै कहिलेकाहीँ सम्मानले राम्रो सम्मान पाउने व्यक्ति या चिज पायो भने त्यो आफै पुरस्कार पनि सम्मानित हुन्छ। यस्तो पुस्तक छ, मलाई लाग्छ बहुरूपी यो श्रेयजीको पुस्ताले लेखेको एउटा दर्बिलो हस्ताक्षर हो कथा साहित्यको क्षेत्रमा। र उहाँले हामीलाई यस्तो बेला आज घटस्थापना हो, चाडबाडमा आफ्नो घरतिर लाग्ने बेला उहाँले हामीलाई सम्झेर त्यति टाढाबाट यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। ड्यासमा आसीन सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद र त्यसभन्दा बढी धन्यवाद यहाँहरू सबैलाई। यहाँ अगाडि यति धेरै सम्मानित व्यक्तित्व हुनुहुन्छ कि हामीले सबैको नाम लिन सकेनौँ होला, सबैलाई त्यस खालको सम्बोधन पुगेन होला, त्यसलाई हामीले हाम्रो सीमितताले नभ्याएको भनेर बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो मध्यपश्चिम स्रष्टा समाजको विषयमा मैले धेरै भनिराख्नु पर्दैन, किनभने यो यहाँहरूकै संस्था हो, यहाँहरूले नै ल्याएर हामीसम्म पुर्याइदिनु भएको हो। र हामीले अहिले यस संस्थालाई अझ राम्रो बनाउने, सकेसम्म सङ्ख्याभन्दा पनि गुणस्तरमा ध्यान दिएर कार्यक्रमको गुणस्तरीयता कायम होस् भन्ने उद्देश्यले हामीले प्रयास गरिराखेका छौँ। हाम्रा आफ्नै बाध्यता छन्, साहित्यको सेवा गर्नु एकदमै कठिन कर्म हो जस्तो लाग्छ हाम्रो जस्तो समाजमा, किनभने कला साहित्यको अलिकता कम चेत भएको भनेर हामीले स्वीकार्नै पर्दछ। नेपालगञ्ज त त्यसमा अझ बढी छ कि जस्तो मलाई लाग्छ, किनभने हामीले यो सहरका समकालीन सहर हेर्नुहुन्छ भने पोखरा हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, धरान हेर्नुहोस्, विराटनगर हेर्नुहोस्, त्यहाँ चाहिँ साहित्यको एक किसिमको माहौल बन्छ। पाठकहरूको पनि त्यस्तै खालको शक्ति छ, लेखकहरूको पनि त्यस्तै खालको शक्ति छ। यहाँ पनि नभएको होइन।
त्यो शक्ति भएका लेखकहरू यहाँ पनि हुनुहुन्छ, तर त्यस खालको गुणस्तरीयताको माहौल हामीले सिर्जना गर्न सकेका छैनौँ कि अझै केही कुरामा हामी पुरानै कुरामा अल्झिराखेका छौँ कि हामी त्यसबाट अझ टाढा जान सकेका छैनौँ कि जस्तो मलाई लाग्दछ। र अर्को यो कथा लेखनको कुरा गर्दाखेरि नेपाली साहित्यको अहिलेको पछिल्लो पुस्ता जो जेनजी पुस्ता भनौँ न, त्यो जेनजी पुस्ताभन्दा अगाडिको मेरो पुस्ता, वाइ पुस्ता, याक्स पुस्ताले लेखिरहेको के हो भने अलिक बढी गजल लेखिरहेको छ, कविता लेखिरहेको छ। कथा लेख्न सक्ने खुबी भएका लेखकहरू पनि उपन्यासतिर गइराख्नु भएको छ। माहौलको बिचमा यो कथा साहित्य विधा चाहिँ अलिकता कमले लेख्नु हुँदो रहेछ भन्ने कुरा हामीले यो पुरस्कारको विषयमा कथा सङ्ग्रहहरू अध्ययन गर्दै जाँदाखेरि पनि त्यो महसुस गऱ्यौँ। एकदमै थोरै कथा सङ्ग्रहहरू भेटिँदो रहेछ र त्यस बिचमा पनि बाँकेमै पनि राम्रो कथा लेख्नेहरू हुनुहुन्छ। सुमित्राजी यहीँ हुनुहुन्छ, विष्णु पादुकाजी यहीँ हुनुहुन्छ, जसले बाह्रखुरी प्रतियोगितामा आफ्नो एउटा दबदबा देखाइसक्नु भएको छ। नवीनजी यहीँ हुनुहुन्छ। यो हाम्रो पुस्ताले पनि कथाहरू लेखिरहेको छ र त्यो कथामा राम्रो हस्ताक्षर यहाँबाट पनि जन्मिरहेको छ भन्ने हामीलाई लाग्दछ। र आगामी दिनमा हामीले बाँकेकै साहित्यकारलाई त्यस खालको कृति आयो भने यो पुरस्कार उहाँलाई नै अर्पण गर्ने अवसर प्राप्त होस् भन्ने पनि अपेक्षा गरेका छौँ। हाम्रो अभिभावक सनत रेग्मीज्यू, जसलाई मैले धेरै परिचय दिइराख्नु पर्दैन, यहाँहरू सबैले चिन्नुभएकै छ। उहाँले त्यो मुकाम, जुन मुकाम हासिल गर्नुभएको छ त्यसबाट प्राप्त गर्न सकिने सकारात्मक कुराहरू थप हामीले ग्रहण गर्दै जानुपर्छ र उहाँबाट अब हामीले एक किसिमको सुझाव, सल्लाह र उहाँको अनुभवबाट प्राप्त ज्ञानलाई प्रयोग गर्दै जानुपर्दछ भन्ने लाग्दछ। र उहाँले जुन व्यवहारबाट पनि दिइराख्नु भएको छ, नयाँ पुस्तालाई हौसला दिने काममा उहाँले आफ्नो जति सकिन्छ त्यो योगदान दिइराख्नु भएको छ, त्यसलाई पनि हामीले सराहना गर्दै र यो पुरस्कारलाई हामीले निरन्तरता दिँदै जानेछौँ र यसलाई अझ समृद्ध बनाउँदै जानेछौँ। सकेसम्म राम्रो कृतिलाई, राम्रो लेखकहरूलाई यो पुरस्कार हस्तान्तरण गर्ने वातावरण हामीले निर्माण गर्दै जानेछौँ भन्ने विश्वास व्यक्त गर्दछु। र हाम्रा आगामी कार्यक्रमहरू यहाँहरूले दुई तिनवटा कार्यक्रम पछिल्लो समय देख्नुभयो होला। काव्यगञ्जमा हामीले केही कामहरू गरिरहेका छौँ, कविताको श्रवणको एउटा माहौल बनाउने काम गरिरहेका छौँ। त्यसै गरी विमर्श बिन्दु मार्फत हामी विभिन्न विषय, किताब या विषयमा छलफल गर्छौँ र त्यो कार्यक्रम पनि निरन्तर चलिरहेको छ र यो वर्षमा एकपटक हामीले पुरस्कार हस्तान्तरणको काम पनि गर्दै गएका छौँ र यसबाहेक अरू कामहरू पनि थप्दै जाने र अलिकता हामी प्रकाशनको कुरामा, पत्रिका प्रकाशनको कुरामा पनि अब जोड दिने या त्यस खालको केही विशेष खालको प्रकाशन गर्ने कि भन्ने पनि सोचिरहेका छौँ। यस काममा पनि यहाँहरूको सहयोगको अपेक्षा गर्दछु। र अब यसपछि हामी अर्को चरणमा प्रवेश गर्छौँ र यो आजका हाम्रा विशेष व्यक्ति जसले यो पुरस्कारको स्थापना गर्नुभयो, आफ्नो जन्मदिनलाई विशेष आफ्नै अगाडि आफ्ना भाइ पुस्तालाई, आफ्ना छोरा पुस्तालाई त्यो हौसला दिइरहेको देखिरहनु भएको छ र उहाँको आज यो जन्मदिन पनि हो र यो विशेष दिन छ। आज हाम्रो नेपालीहरूको महान चाड विजयादशमीको सुरुवाती दिन घट स्थापनाको दिन, यो सबै हिसाबले विशेष दिन भएकोले यो विशेष दिनलाई सेलिब्रेट गर्छौँ र विशेष गरी आजका हाम्रा विशेष व्यक्ति सनत रेग्मीज्यूलाई हामी सेलिब्रेट गर्नेछौँ, उहाँको जन्मदिनलाई मनाउनेछौँ। यसपछिको यस कार्यक्रममा जोडिनलाई म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैलाई पुनः धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। उहाँको परिवारका सदस्यज्यूहरू अगाडि आइदिनु होला या र अरू उहाँलाई शुभकामना व्यक्त गर्न चाहनेहरू उहाँहरू अगाडि आएर उहाँलाई शुभकामना व्यक्त गर्न सक्नुहुनेछ।